कस्तो छ तिमीलाई?
मलाई माफ गरिदिनु बसन्त, मैले हाम्रो बच्चालाई जन्म दिन सकिनँ।
तिमी किन माफी माग्छौ? तिम्रो गल्ती नै के छ? हाम्रो भाग्यमै नभएको कुरामा अब पिर गरेर के फाइदा? सबै कुरा हाम्रो हातमा हुँदैन। जीवनमा कस्ता कस्ता अप्ठ्यारो परिस्थिति आउँदा त सहेर धैर्य गरेर अगाडि बढ्नुपर्छ। तिमीले पनि अब आफूलाई सम्हाल्नुपर्छ।
मैले कसरी सम्हालौँ आफूलाई? कति पटक सम्हालौँ? एक पटक भए पो सम्हाल्न सकिन्छ। म माथि त दैवले पटक पटक वज्रपात बर्साउँदैछ। मेरो लागि मात्रै दैव कति धेरै निर्दय हुन सकेको, मलाई मात्रै कति चोट दिन सकेको। मेरो के गल्ती थियो भन्नु त?
तिम्रो केही गल्ती थिएन। यस्तो खराब समय सबैको जिन्दगीमा आउँछ। कसैले अलि बढी सहनुपर्छ, कसैले कम। यस्तो बेला आत्तिएर होइन, धैर्य गर्न सक्नुपर्छ।
अब के कुराले मन बुझाएर धैर्य गर्ने साहस बटुल्नु म? तपाईँले मलाई छोडेपछि मेरो पेटमा बच्चा आएर बाँच्ने आधार भेट्टाएकी थिएँ। अब त त्यो आधार पनि हरायो। अब म कसको लागि बाँचौँ, किन बाँचौँ? तर मलाई बाँच्न मन छ बसन्त, मलाई मर्नु मन छैन। मलाई फेरि आमा बन्नु मन छ, आफ्नै कोखबाट बच्चा जन्माउनु मन छ।
जन्माउन तिमी फेरि आमा बन्न सकिहाल्छौ। तिमीसँग यत्रो जीवन बाँकी छ, यसरी हरेस खानुहुन्न।
मलाई तपाईँबाट यही आशा थियो, तपाईँले मलाई पक्का साथ दिनुहुन्छ भन्ने विश्वास थियो। तपाईँ आउनुभयो, अब मलाई छोडेर नजानु है।
अब यो कसरी सम्भव छ? तिमी आफै भन त।
तपाईँ मेरो साथमा भएपछि किन सम्भव छैन? के म तपाईँकी श्रीमती होइन र? यदि होइन भने होइन भन्नु सक्नुहुन्छ भन्न? ए, मेरो सिउँदोमा हेर्नु त, यो सिउँदो तपाईँले नै रङ्गाइदिनु भएको होइन? के यो पनि झुटो हो? यदि झुटो हो भने यो सिउँदो अहिले मेटाइदिनु, अनि बल्ल म मान्नेछु तपाईँ मेरो कोही पनि होइन भनेर।
के भनेको सिर्जना? तिमीलाई थाहा छ तिमी के भन्दैछौ? तिम्रो बच्चा खेर गएको कुरा सबैले थाहा पाइसके। अब फेरि तिमी बिहे नभइकन आमा भन्दा यो समाजले के भन्छ? यो राम्रो हुँदैन।
के भन्छ र समाजले? हिजो पनि हाम्रो डिभोर्स भइसकेपछि बच्चा बसेको होइन र? अनि हिजोको दिनमा चाहिँ फरक नपर्ने, अब फरक पर्ने हुन्छ। त्यही माथि पनि मेरो बच्चा खेर गएको कुरा बुवा र महेश अङ्कल बाहेक अरू कसैलाई थाहा छैन। सबैले पहिलेकै गर्भ हो भन्ठान्छन्, कसैलाई केही थाहा हुन्न। त्यही पनि मैले तपाईँसँग अरू के नै मागेको छु र भन्नु त? प्लिज बसन्त, नाइ नभन्नु। म फेरि आमा बन्न चाहन्छु, त्यो पनि तपाईँको बच्चा जन्माएर, नत्र म यो जीवन एक्लै काट्न सक्दिनँ। प्लिज।
छोरी सिर्जना,
बुवा, बसन्त खै?
बसन्त कतिखेर आउनुभएको थियो र?
भर्खरै यहीँ हुनुहुन्थ्यो।
मसँग कुरा गर्दै मलाई सम्झाउँदै हुनुहुन्थ्यो, मलाई मायाले छुँदै हुनुहुन्थ्यो। तपाईँ एक्कासी आउनु भएर खै कता जानुभयो होला, खै म हेरेर आउँछु।
ल ल, कहाँ जान लागि? यहाँ कोही आएको छैन। तैँले सपना देखेकी होस्। म आउँदा त निन्द्रामा बरबराउँदै थिइस्।
होइन, बसन्त यहीँ आउनु भएको थियो। यदि सपनामा देखेको भए उहाँलाई हाम्रो बच्चा खेर गएको भनेर कसरी थाहा भयो? तपाईँ आफै भन्नु त। उहाँलाई त हामीले भनेकै छैनौँ।
सपनामा देखेको मान्छेलाई सबै थाहा हुनुपर्छ भन्ने हुन्छ र? सपना तैँले देखेकी होस्। मनमा नै बसन्तलाई यसो भन्छु भनेर सुतेकी होलिस्, त्यही भएर बसन्त आएको सपना देखेकी होस्। तँलाई थाहा छ बसन्तहरू कहाँ गएका छन्?
कहाँ?
केसरी र बसन्त एक दुई हप्ताको लागि घुम्न गएका छन्। यहाँ नभएको मान्छे तँलाई भेट्न कसरी आइपुगे?
होइन, तपाईँ मसँग झुट बोल्दै हुनुहुन्छ। तपाईँलाई कसले भन्यो उनीहरू घुम्न गएको कुरा?
बसन्त आफैले, महेशले कुरा गरेको थियो बसन्तसँग।